नमस्कार, कार्यक्रम नेत्रवती डबजोङ दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम नेत्रवती डबजोङ गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। यस कार्यक्रममा हामी नेत्रवती डबजोङ गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको बुधबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट जुनसुकै स्थानमा रहेर सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। आजको नेत्रवती डबजोङ दर्पणमा हामीसँग हुनुहुन्छ नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
हजुर निर्वाचित हुनुभएर आउनुभएको चाहिँ 2.5 वर्ष पनि क्रस गरिसक्यो होइन?
हजुर,
वडा अध्यक्षको रूपमा तपाईँले अहिलेसम्मको यात्रालाई कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
अहिलेसम्मको यात्रालाई मूल्याङ्कन गर्नुपर्दा जनताको सेवा नै हो। हामी सेवा गर्न चाहने, आफ्नो देशमा सेवा गर्न नपाएर भारतीय सेनामा गएर सेवा गरेँ, तत्पश्चात पनि आफ्नो गाउँठाउँको, आफ्नो देशको, आफ्नो समुदायको सेवा गर्ने एकदम ठुलो इच्छा थियो। त्यो सेवा गर्ने मौका पायो, त्यसमा खुसी छौँ।
हजुर, अहिले वडामा मुख्य प्राथमिकताका क्षेत्रहरू चाहिँ कुन कुन छन् त?
मुख्य प्राथमिकता क्षेत्र त त्यो सडक सञ्जाल नै हो। राम्रो बाटो बन्नुपर्छ। गाउँको भित्र हिँड्दाखेरि गोरेटो बाटोहरू त्यो पहिला जस्तो अब चिप्लिने यताउता नहोस्, गोरेटो बाटोलाई एकदमै प्राथमिकता दिएछौँ हामीले। गाउँभित्रको जो एउटा घरबाट अर्को घरतिर जाने त्यो टोलतिर हिँड्ने त्यो बाटोलाई एकदमै प्राथमिकतालाई राखेको छु मैले। सबभन्दा धेरै अहिले बाटोलाई नै प्राथमिकता राखेको छु।
हजुरको वडामा बाटोको अवस्था चाहिँ कस्तो छ अहिले?
ठिकै छ, अरू वडाको हेरी लगभग राम्रो छ। मेरो 3 नम्बर वडा भौगोलिक हिसाबले पनि त्यो एकदम सुगमै जस्तो लाग्छ। मेरो साबिक सेमजोङ गाविसको 1 देखि 6 नम्बर वडासम्म हो 3 नम्बर वडा। बाटोको अवस्था त्यो मेन बाटो ठिक छ, अनि गाउँभित्र पस्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ भएको कारणले हामीले त्यो भित्र चाहिँ गोरेटो बाटो प्लस त्यसमा नाली भित्रबाट पानी बग्ने, घर घरबाट अहिले घरमा हरेक घरमा एक घर एक धारा भइसक्यो। एक घर एक धारा भएपछि पानीको निकास नभएको कारणले हामीले चाहिँ त्यो गोरेटो बाटोलाई नै भित्र नाली बनाएर माथिबाट बाटो तलबाट नाली बनाएर त्यसरी चाहिँ काम गर्नलाई काम गरिरहेको छौँ।
हजुर, सुरुवात भइसक्यो।
हजुर,
विकासको लागि चालु योजनाहरू के के छन् त अहिले?
विकासको लागि त अहिले त्यही हो, अब बजेट अलिक अभाव छन्। हामीले वडालाई 35 लाखको सिलिङ दिएको थियो, त्यो त मेरो साबीको 6वटा वडामा हामीले बाँड्दैछौँ। बाँडेर अहिले समितिहरू गठन भइसक्यो अनि एस्टिमेट गरेर सम्झौताको प्रक्रिया अगाडि बढ्दैछ। भनेको जस्तो सोचेको जस्तो पहिला जनप्रतिनिधि नहुँदाखेरि यस्तो गरौँला, यति बजेट लिएर यो गरौँला भने जस्तो त्यो नहुँदो रहेछ। किनभने अब देशको अवस्था त्यस्तै छ बजेटको अभावले। अब यसपालि भन्नुपर्दाखेरि बजेट नेत्रवती डबजोङ गाउँपालिकामा प्रदेशको बजेट त अरू गाउँपालिका हेरी कमै हो, त्यसमा पनि सबभन्दा थोरै प्रदेशको बजेट मेरो वडामा जम्मा दुईवटा बजेट छ, जो कि म आफै पनि लागेर अध्यक्षज्यू उपाध्यक्षज्यूहरू पनि लागेर यति धेरै बजेट मागिएको तर आएन।
हजुर
सबभन्दा थोरै बजेट भएको नै प्रदेश सरकारबाट नेत्रवती डबजोङ गाउँपालिकाको 3 नम्बर वडा हो। त्यस कारणले बजेटको त्यति सन्तोषजनक छैन। बजेटै नभएपछि विकास पनि त्यही हिसाबले हुने भयो।
हजुर हजुर, यो बजेट व्यवस्थापन र पारदर्शितामा चाहिँ अब के?
बजेट व्यवस्थामा पारदर्शिता, हामीलाई पाएको बजेट मेरो वडामा पारदर्शिता हुनुपर्छ भनेर म अहिलेबाट होइन विगतबाट लगाइरहेको छु। कहीँ काम भइरहेको छ उपभोक्ता समितिले होस् चाहे त्यो ठेकदार कम्पनीले होस्, त्यो म गएर अनुगमन गर्दाखेरि चित्त बुझ्दो भएन भने मैले भत्काएर दोबारा गराउन लगाएको छु। मैले पहिल्यै भनिदिएको छु, सम्झौता गर्ने बेलामा नै इस्टिमेटको अनुसार चाहिँ तपाईँहरूले काम गर्नुपर्छ, सक्छ कि सक्दैन भनेर नै उपभोक्ता समितिलाई सोधेर उहाँहरूलाई राखेर इस्टिमेट अनुसार यति बालो, यति सिमेन्ट, यति गिटी सबै लाग्छ भनेर सबै लेखेर दिएर मात्रै सम्झौता गर्ने गरेछौँ। त्यस कारणले मेरोमा चाहिँ कम्प्रोमाइज हुँदैन। बजेट चाहिँ त्यो आयो, त्यसलाई चाहिँ लटरपटर गऱ्यो अनि त्यसपछि त्यो माथि माथि त्यो सिमेन्टले लिप्यो, तल माटो हाल्यो, त्यस्तो हुँदैन। मेरोमा अहिलेसम्म भएको छैन, अब हुँदैन पनि मेरो वडामा।
भनेपछि काम गर्ने इच्छा हुँदाहुँदै पनि, नागरिकहरूलाई सेवा दिने इच्छा हुँदाहुँदै पनि बजेट अभावको कारणले गर्दाखेरि चाहिँ अलि सोचे जति दिन सक्नु भएको छैन।
हजुर, भएको छैन, दिनु भएको सकेको छैन, बजेटै नआउने। अब यसमा चाहिँ अब प्रदेश सङ्घबाट चाहिँ अब कस्तो खालको अलगै लबिङ हुनुपर्ने हो कि के हो, या भने अब कुनै वडालाई सबैलाई गरेर समानुपातिक हिसाबले त्यसरी चाहिँ नआउँदो रहेछ। त्यस कारणले भनेको जस्तो बजेट नआएपछि भने जस्तो विकास गर्न नसकेको छ। वडामा अलिकति 30-35 आउनु, शिक्षामा छुटाउनु, स्वास्थ्यमा छुटाउनु पऱ्यो, खानेपानी यताउता गर्दाखेरि आफूले चाहेको जसरी चाहिँ विकास गर्न नसक्दो रहेछ।
हजुर, वडाभित्र शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था चाहिँ के छ? त्यसको लागि चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुभएको छ नागरिकहरूको लागि?
शिक्षाको लागि मैले यसपालि गाउँपालिकाभरि नै म सामाजिक विकास समितिको संयोजक भएको कारणले त्यसमा अलिकति शिक्षा पनि हेरिनु पर्दो रहेछ। शिक्षा र स्वास्थ्य चाहिँ सामाजिक विकास संयोजकको अन्डरमा पर्दो रहेछ। त्यो कारणले चाहिँ मैले शिक्षामा यसपालि चाहिँ एकदमै गरिब विपन्न वर्ग जसको बाबुआमाले चाहिँ बच्चालाई कपी कलमसम्म किनेर दिन नसक्ने अवस्थाको मान्छेहरू हाम्रो गाउँपालिकामा छन्, त्यसको डिटेल चाहिँ मैले सबै स्कुलको प्रहरसँग समन्वय गरेर मागेको थिएँ। यसपालि बजेटमा पेस पनि गरेको थिएँ। तर अब गाउँपालिकामा बजेट अभावको कारणले यसपालि हुन सक्दैन भनेर चाहिँ त्यो पास भएन। शिक्षामा मैले त्यो गर्नु चाहेकै हो, तर मेरो वडामा चाहिँ वडाकैबाट नै केही हुनसक्छ भने वडाको बजेटबाट कहीँबाट बचाएर वडाकै खर्चहरूबाट विविध खर्चबाट बचाएर गराउन सकिन्छ कि भनेर म लागिरहेको छु शिक्षालाई सुधार गर्नको लागि।
हजुर, अब अहिले त कतिपय अब गाउँपालिका नगरपालिकातिर निःशुल्क शिक्षा, 12 कक्षासम्म निःशुल्क शिक्षाको अवधारणा पनि ल्याइसक्नु भएको छ।
हजुर,
अब यो नेत्रवती डबजोङ गाउँपालिकाको हकमा चाहिँ के छ? हजुरहरूले गाउँपालिकामा के पहल गर्नु भएको छ कि त्यस्तो के छ?
होइन, त्यो राज्यको नीति नै हो निःशुल्क शिक्षाको अवधारणा, निःशुल्क शिक्षा नै छ। अब हामी निर्वाचित भएर आएको बेलामा अब मेरो वडाको, अब मैले सिङ्गो पालिकाको त अब के छ अरूको चाहिँ ठ्याक्कै मलाई थाहा छैन, मेरो वडामा चाहिँ बिल्कुलै निःशुल्क छ। पहिला सुरु सुरुमा चाहिँ एक्जाम फी भनेर चाहिँ परीक्षा शुल्क भनेर 100 रुपियाँ 150 रुपियाँ लिने गराएर रहेछ, त्यो पनि बन्द भएको छ, एकदमै निःशुल्क छ। मैले गर्न खोजेको चाहिँ, गर्न चाहेको चाहिँ त्यो निःशुल्क त छँदैछ, कपी र पेन्सिल पनि निःशुल्क दिने चाहिँ अवधारणा चाहिँ राज्यको छैन, फी नलिने भन्ने मात्रै हो। कपी पेन्सिल किन्नु नसक्ने बाबुआमा छन् जसले गर्दाखेरि बच्चाहरू बिचमा पढाइ छोडेको छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भनेर म लागेको। त्यो चाहिँ यसपालि पालिकाभरि हुन सकेन, वडामा हामी केही हदतक सम्बोधन गर्ने भनेर म लागिरहेको छौँ। अरू विषयमा त राज्यले जो नीति निर्देशन गरेको छ निःशुल्क शिक्षा त्यो लागू नै छ मेरो वडामा, मेरो दुई हजुर निःशुल्कै छ, त्यसमा उ छैन।
हजुर, 1 देखि 12 कक्षासम्म निःशुल्क छ। अब स्वास्थ्यमा चाहिँ के छ अवस्था?
स्वास्थ्यको अवस्था अब हाम्रो मान्छेहरू पहिल्यैदेखि कि अब सरकारी औषधि चाहिँ हुँदैन भनेर त्यसरी भएको कारणले अलिकति बिरामी हुने बित्तिकै काठमाडौँ धादिङ जाने त्यो चाहिँ पहिल्यैदेखिको त्यो एउटा रीति नै बसे जस्तो भएर त्यसरी जान्छन्। नभए नर्मल उसको लागि हाम्रो अब 24 घन्टा स्वास्थ्यकर्मीहरू मेरो सेमजोङ हेल्थ पोस्टदेखि लिएर गएर स्वास्थ्य एकाइमा उपलब्ध हुन्छ, उनीहरू त्यहीँ बस्छन्, स्थानीय छन्। अनि राति कुनै आपत परे पनि गर्छन्। एम्बुलेन्सको अहिले हाम्रो पालिकाले एम्बुलेन्स सञ्चालन गर्छ, रातिको तपाईँको कुनै पनि बेला 24 घन्टा एम्बुलेन्स सुविधा छ काठमाडौँ धादिङ लानको लागि। त्यस कारणले स्वास्थ्यमा अलिकति हाम्रो संरचना चाहिँ बनेको छैन। सेमजोङ हेल्थ पोस्टको लागि स्वास्थ्य चौकी भवन बनाउनु पर्छ भनेर म निर्वाचित भएकोदेखि लागेको मैले सङ्घ र प्रदेशमा हरेक वर्ष लगेर भवन माग गरेर के अरे भौतिक पूर्वाधार मन्त्रालयमा दिएको नै छु, यसपालि पनि दिएको छु, दर्ता नम्बरको साथमा लिएर आएको छु, दिएर अर्थ मन्त्रालय र भौतिक पूर्वाधारमा त्यो हेल्थ पोस्टको लागि माग गरेर। तर पूर्वाधार चाहिँ त्यस्तो राम्रो छैन। मेरो हेल्थ पोस्ट अहिले पनि चुहिएको छ। त्यो 3 नम्बर वडाको सेमजोङ स्वास्थ्य चौकी जो सबभन्दा पुरानो स्वास्थ्य चौकी होला अब भनौँ न, त्यो अब अरू गाविस हेरेर सेमजोङ गाविसको त त्यो एउटै स्वास्थ्य चौकी हो। अब अर्को अब मार्पा कटुन्जेतिर हेल्थ पोस्टहरू बनिसक्यो, त सेमजोङमा त्यो दयनीय अवस्था छ। अब हेरौँ, अब मेरो गुहार नपुगेको हो कि अब मभन्दा माथिको अब मान्यज्यूहरू हुनुहुन्छन्, अब अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छन्, अब केन्द्रमा हाम्रो अब सांसदज्यू नै हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, अहिले कृषि मन्त्री रामनाथ दाई नै हुनुहुन्छ, उताबाट अब हाम्रै प्रदेश सभा सदस्य हाम्रो अब मान्य गोविन्दजी हुनुहुन्छ, उहाँहरूले यसपालि चाहिँ गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। स्वास्थ्यमा चाहिँ भौतिक पूर्वाधार राम्रो छैन, शिक्षाको पनि गैर आबीमा चाहिँ त्यस्तो छैन। बच्चाहरू तपाईँको आधा घन्टा लगभग, त्यो सानो बच्चालाई आधा घन्टा लाग्छ हिँडेर जानुपर्छ त्यो झोला बोकेर त्यो उकालो उसमा।
हजुर
अनि अलिकति भौतिक संरचना चाहिँ राम्रो छैन। अरू चाहिँ सेवा सुविधा लगभग लगभग ठिकै छ, सन्तोषजनक छ, त्यस्तै नराम्रो भन्न चाहिँ मलाई चाहिँ लाग्दैन। अब बाहिरको जनताले मूल्याङ्कन गर्ने हो, अरू अरू विभिन्न सङ्घ संस्था विभिन्न अब अनुगमन उहाँहरूले मूल्याङ्कन गर्ने हो, उहाँहरूको चाहिँ के छ। मलाई चाहिँ म जाँदाखेरि राम्रै सेवाहरू दिइरहेको, बच्चाहरूलाई राम्रो पढाइरहेको मैले पाएको छु।
हजुर, यो ज्येष्ठ नागरिकहरूलाई अब सानसानो बालबालिकाहरूलाई त्यस्तो विशेष केही कार्यक्रम छ कि छैन स्वास्थ्यमा?
ज्येष्ठ नागरिकलाई त ज्येष्ठ नागरिक स्वास्थ्य चाहिँ त्यो हाम्रो पहिल्यैबाट चलिरहेको छ, पालिकाले जान्छन् टोल टोलमा गएर ज्येष्ठ नागरिकको लागि उनीहरूको चाहिँ स्वास्थ्य परीक्षणहरू गर्छन्।
अब त्यो चाहिँ चलिरहेछन्। अनि अर्को कुरा अब वडा अध्यक्षले गर्नु सक्ने भनेको हिँड्नु नसक्ने बिचरा अब समस्या भएको ज्येष्ठ नागरिकहरूलाई म आफै गएर पैसा निकालेर लिएर आएर के सामाजिक सुरक्षा भत्ता घर घरमै छोड्ने गरेको छौँ ज्येष्ठ नागरिकको लागि।
अपाङ्गता भएर।
अपाङ्गता भएको र त्यो हिँड्नु नसक्ने एकदम वृद्ध वृद्धहरूलाई चाहिँ हामी घर घरै छोड्ने गरेको छौँ। त्यो त म निर्वाचित भएकोबाटै गरिरहेको छौँ। अनि बच्चाहरूलाई चाहिँ अब त्यो सुविधा छैन, अब आमाबाउले नै पुऱ्याउन जान्छन्, लिएर आउँछन्। अब उनीहरूलाई त्यस्तो गाडीको व्यवस्था अहिलेसम्म छैनन्। अब सरकारले चाहिँ गाडीहरू दिने भन्ने कुरा नि छ, त्यसमा अब लागिरहेछौँ हामी पालिका। बसहरू दियो भने स्कुललाई त्यो अलिकति सुविधा होला। अहिले चाहिँ सानो सानो नानीहरूलाई चाहिँ त्यसरी स्कुल पुऱ्याउने ल्याउने चाहिँ सुविधा चाहिँ पालिका वडाबाट चाहिँ गरेको छैन।
हजुर, अब विद्यार्थीहरू बालबालिका 12 पढेपछि त यसै गाउँपालिकामा नभएपछि अब सहर पस्ने त चलनै छ होइन, पस्नु पनि पर्यो त्योभन्दा माथिल्लो शिक्षा प्रदान गर्नको लागि, हासिल गर्नको लागि। अब त्यो पढेर पनि विदेश पलायन हुने चाहिँ अहिले एकदम ट्रेन्ड बढिरहेको छ होइन। अब 3 नम्बर वडाको नागरिकहरू चाहिँ त्यही वडामै बसेर होइन, अब केही उच्च शिक्षा हासिल गरिसकेपछि त्यो आफ्नो सिपहरूलाई चाहिँ केही ट्रेनिङ मार्फत लिगेर चाहिँ वडामै केही गर्न सक्ने अवस्था सिर्जना कसरी गर्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ
त्यसको लागि त अब रोजगारीको लागि अब हामीले वडा स्तरबाट रोजगारी सिर्जना गर्छु भनेर सोच्नु नै त्यो एकादेशको कथा जस्तो मलाई लाग्छ।
रोजगारीको सिर्जनाको लागि?
मैले पहिला निर्वाचित हुने बित्तिकै के सोचेको थियो भने एउटा चाहिँ हाम्रो उसमा चाहिँ खेर गइरहेको पानीहरूलाई चाहिँ उ गरेर एउटा चाहिँ पानीको प्लान्ट नै राखेर केही मान्छेलाई रोजगार दिन सकिन्छ कि भनेर मैले त्यो पनि गरेको थिएँ। त्यसको विभिन्न त्यो कानुनी ऊहरू अनि अरू अरू चिजहरू देख्दाखेरि त्योबाट म ब्याक भएँ। अर्को कुरो ढुङ्गा प्रशस्तै पाउँछन् हाम्रोमा, त्यसलाई पनि वडा स्तरीयबाट कुनै के गरेर एउटा के अरे गिट्टीको चाहिँ एउटा प्लान्ट राखिदिएर अनि त्यहाँ दुई चारजनालाई चाहिँ रोजगार दिन सकिन्छ कि भनेर त्यो पनि मैले प्लान गरेको, तर त्यो पनि सम्भवै छैन। वडाबाट चाहिँ तपाईँको वडाले दिनु सक्ने भनेको मैले चाहिँ देखेको छु, वडा वडा कार्य समिति वडा अध्यक्षले दिनु सक्ने भनेको जनतालाई दुःख नदिने, उसलाई चाहिएको कागजपत्र वडाबाट सिफारिस चाहिने सिफारिसदेखि लिएर सबै चिज घर घर गएर दिनु सक्ने, आफूले सक्ने चाहिँ त्यो गर्नु सकिँदो रहेछ। तर रोजगार सिर्जना गर्नेदेखि लिएर यो गर्ने ऊ गर्ने भन्ने कुरा त वडा अध्यक्षले चाहिँ त्यो नसोचिनु हुने रहेछ, मैले चाहिँ अनुभव गरेको। तर मैले पहिला वडा अध्यक्षमा आउनुभन्दा पहिला मैले धेरै सोचेको, यो गर्छु त्यो गर्छु, अब त्यहाँभित्र गइसकेपछि थाहा हुँदो रहेछ त्यो हाम्रो पहुँचमा नभेट्दो रहेछ। किन वडामा आउँछ जम्मा 30-35 लाख बजेट, त्यो बजेट पनि सबै गाउँमा त्यो नाला टाल्नु पऱ्यो, अहिले अझै केही विकासै भएको छैन, उता नाला भत्किएछ, उता गोरेटो बाटो भत्किएको छ, त्यो सबै गर्दा गर्दै यतापट्टि रोजगार सिर्जना गरेर गर्नु पर्यो भन्ने उसमा चाहिँ अहिले नै जाने अवस्था चाहिँ मलाई चाहिँ लाग्दैन।
वडा अध्यक्ष भएर अब काम गरिरहँदाखेरि, नागरिकहरूलाई सेवा प्रदान गरिरहँदाखेरि चुनौतीहरू धेरै नै छन् होइन?
चुनौती पनि छ, अवसर पनि छ। मलाई त अवसर जस्तो लाग्छ यो चुनौती त आइरहन्छन् मान्छे, चुनौती नआए त्यो कुनै चुनौती नै आएन भने मान्छे अगाडि बढ्नै सक्दैन। अगाडि चुनौती आयो भने त्यसलाई चाहिँ पार गर्दै जाने हो। त्यस कारणले जसरी हामी एउटा बाइक चलाउँदाखेरि अगाडि ठ्याक्क ब्रेकर आउँदाखेरि त्यो ब्रेकरमा त्यसलाई फुत्तै नागेर जानु सक्दैन, कन्ट्रोल गरेर त्यसलाई बिस्तारै गरेर पार गरेर फेरि के अरे स्पिड गए जस्तै यो चुनौतीहरूलाई पनि त्यही हो। कुनै केही अब बाधा अवरोध आयो भने बिस्तारै कन्ट्रोल गर्ने, ट्याक्क रोकिने होइन, फर्केर जाने नै होइन, त्यसलाई अगाडि गरेर जाने हो। चुनौती आउँछ, तर मलाई त अवसरै लाग्यो, किनभने बुढाबुढीको सेवा गर्ने अवसर पाएँ, अब दुखी गरिबको सेवा गर्ने अवसर पाएँ, अब सबैको कि खुलेर आफ्नो हातले हुने आफूले सक्ने चाहिँ सेवा खुलेर गर्नु पाएको छ, आफूले नभ्याउने नसक्ने चाहिँ नसके सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। धेरै चिज यो गर्छु त्यो गर्छु भनेर आउँदाखेरि त्यो चाहिँ पुरा नहुँदो रहेछ। जस्तो रोजगारकै कुरा गर्नु भने रोजगार वडा अध्यक्षको के छ? केही छैन। तपाईँको वडा अध्यक्षले भनेको सक्ने भनेकै जनतालाई एकदमै सजिलोसँग चाहिँ उनीहरूलाई कागजपत्र चाहिएको सबै डकुमेन्टेसन गरिदिने हो, अनि वडा कार्यालयमा एकदम सहज बनाइदिने हो। त्यो नै मैले चाहिँ देखेँ। त्यो चाहिँ मैले चाहिँ मेरो तन मन उसले भ्याएसम्म मैले गरिरहेको छु अहिलेसम्म चाहिँ त्यो सक्ने चाहिँ त्यो रहेछ। अरू अरू भनेको अब बिस्तारै हुँदै जाला अब अरू अरू दिनहरूमा, तर अहिले तत्कालै चाहिँ त्यस्तो सम्भव चाहिँ ठुलै केही गर्छु भन्ने चाहिँ मैले चाहिँ देखिएन।
हजुर, अब यो महिलाहरूको लागि चाहिँ के छ त कार्यक्रम? महिलाहरूले चाहिँ कसरी अब गाउँघरमै बसेर होइन कसरी गर्न सक्छन् उनीहरू अगाडि, महिलाहरू पनि अगाडि बढ्ने अवसरहरू चाहिँ कसरी वडाले कसरी गरिरहेछ?
अब महिलाको लागि चाहिँ हामीले के गर्यो भने सबभन्दा पहिला हामी निर्वाचित हुने बित्तिकै सबभन्दा पहिला नै मेरो वडामा एउटा मौरी पालन तालिम राखेँ। सबैभन्दा सजिलो चाहिँ मैले मौरी व्यवसाय मौरी पालन व्यवसाय गऱ्यो भने त्यसलाई घाँस काट्नु नि परेन, पानी खुवाउनु नि परेन। मौरी पाल्यो, त्यसलाई हप्तामा एक दुईपल्ट यसो हेरिदिने, उसको के छ स्थिति हेर्ने, कोही किरा मकोडा लाग्छ भने त्यसलाई उ गरिदिने। त्यो गर्दाखेरि राम्रो हुने रहेछ, आम्दानी पनि राम्रो, अब म एकदमै खपत पनि हुने। अनि हाम्रो नेत्रावती खास गरी 3 नम्बर वडा एरिया चाहिँ मौरीको एकदमै बस्ने लायकको ठाउँ भनेर त्यो विगतदेखि सुन्दै आएको कारणले त्यो गरेँ। त्यसमा महिलाहरूलाई नै म्याक्सिमम् महिला लगभग 90% महिलालाई सामेल गरेर हामीले त्यो गरायौँ। त्यसपछि हामीले गलैँचो बुनाइ तालिमहरू गराएका छौँ। अनि अब गुडियाहरू के अरे बनाउने तालिमहरू पनि दिएको छौँ। तर त्यो गलैँचो बुनेर, गलैँचो त्यो ढाका बुनाइ गरेर पनि त्यसलाई एकदमै ठुलो क्वान्टिटी हिसाबले चाहिँ गराउन सकिएन। अनि मैले यो तालिमहरू दिइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने कुनै पनि काम यो गर, यो गरेपछि राम्रो हुन्छ भनेपछि मौरीको लागि त कुनै समस्या भएन, मौरी त त्यो हो, तर एउटाले दुईवटा बनाउनु तिनवटा बनाउनु जाँगर गरेर गरे त हो महिलाहरूलाई। अब यसमा नि हामीले गृहिणी महिला ऊ भनेर पनि आइरहेछ, प्रदेशले पोहोर पनि दिएको, यसपालि पनि दिएको छ। अनि अहिले सिलाइ कटाइको कुरा छ, सिलाइमा चाहिँ फेरि 3 महिना 6 महिनाको तालिम हुन्छ अरे। अब योहरू पनि हामी सोचिरहेछौँ कहीँ हुन्छ भयो भने। अब त्यसमा चाहिँ वडाको बजेटमा त्यसो वडाले चाहिँ महिलालाई यो गर्छु भनेर चाहिँ हामीले अहिले छुट्याएको छैनौँ यसपालि चाहिँ। अब यसपालि हाम्रो उद्यमशील शाखाबाट चाहिँ अलिकति केही कार्यक्रम हुन्छ कि त्यसमा महिला लक्षित कार्यक्रम गराउने, किनभने महिला नै हो घर बस्ने, बच्चाहरू पढाएर घरको सबै उ गरेर चाहिँ बस्ने, उहाँहरूको लागि चाहिँ एउटा रोजगारको अवसर दिनु सकियो भने एउटा घर समृद्धि बन्ने नै महिलाबाट नै हो भनेर हामीले त्यो चाहिँ के अरे विचार गरेको छौँ। तर यही गर्ने भनेर चाहिँ अहिले माग चाहिँ महिलाहरूको हामीलाई सिलाइ चाहियो, पहिला मौरी चाहियो भनेर हामीले मौरी चाहिँ दियौँ। त्यसपछि कोहीले गुडिया बनाउनु पऱ्यो भने गुडिया पनि दियौँ। त्यसपछि ढाका बुनाइको कुरा आयो, ढाका बुन्छौँ हामी, ढाका बुनेपछि यो हुन्छ भनेर लाग्यो। पहिला सुरुमा चाहिँ एकदम जोस जाँगर लाग्नुहुन्छ, पछि फेरि बिस्तारै अलिकति सेलाएर जाने चलन चाहिँ रहेछ। तर पनि सबै त्यस्तो छैन, अझै पनि हामी यो गर्दैछौँ। अब महिलालाई के गर्नु छैन, उहाँहरूबाट आएको सुझावहरू कलेक्सन गरेर नै हामी अगाडि बढ्ने हो।
त्यो तालिमहरू त्यति प्रभावकारी भएनन् कि कसो?
त्यति प्रभावकारी देखिएन। हामीले अब त्यो ढाका बुनाइ तालिम दिएको, तालिम लियो, उहाँहरूलाई एउटा एउटा तान पनि दियौँ अब फ्रीमा। अनि त्यसपछि हामीले मौरीको तालिम दियो, मौरीको घारहरू नै एउटा एउटा गऱ्यौँ। कतिपयको त अहिले घार मात्रै बाँकी रह्यो, त्यो मौरी जम्मै उडेर गइसक्यो। अब त्यो चाहिँ किन हो भने हेर्नु भएन क्या व्यवस्थापन उहाँहरूले, कमसेकम त्यहाँ किरा मकोरो लाग्छ कि मौरीलाई खाना छैन कि, त्यो अलिकति चाहिँ राम्रोसँग नगरेर होला। कतिपयको उडेर गइसक्यो। अब त्यसलाई मैले अब हामी युट्युबहरूमा हेर्छौँ, कहीँ कहीँ सुन्छौँ, मौरीलाई त एक वर्षमै 4 घार बनाउन सकिन्छ एउटै मौरीलाई, त्यस्तै पऱ्यो 6 घार 8 घार नै बनाउँछ भन्छौँ। त्यो चाहिँ मेरो वडामा अलिकति भएको छैन। तर पनि पहिलाभन्दा मौरी पाल्ने सङ्ख्या अहिले वृद्धि भएको छ। अनि पहिला मुवा खोज्नका लागि बजार जानु पर्थ्यो, अहिले चाहिँ गाउँ गाउँमा जति भए पनि मुवा गाउँलाई खपत हुने गरी बाहिर बेच्नु सक्ने अवस्था चाहिँ त्यसरी चाहिँ पाइरहेको छ। केही वृद्धि चाहिँ भएको छ, तर भनेको जस्तो सन्तोषजनक हिसाबले चाहिँ त्यो व्यावसायिक हिसाबले चाहिँ मौरीलाई गर्न सकेको छैन।
त्यो के कारणले होला? अब जनतामा, नागरिकहरूमा र वडामा समन्वय नभएर हो कि उहाँहरूमा गर्ने इच्छा नै नभएर हो कि वडाले गर्दा गर्दै पनि उहाँहरूले नगर्नु भन्नुको अर्थ चाहिँ के रहन्छ त अब?
होइन, वडाले त एउटा उहाँलाई तालिमको व्यवस्था मिलाइदिने हो।
हजुर,
गाउँपालिकामा एउटा कुनै कार्यक्रम आउँछ, त्यसपछि वडामा गरेर वडाले त्यो गरिदिने हो। अनि वडाबाट चाहिँ हामीले छनौट गरेर पठाउने हो, को को छ। जस्तो अब कोही महिलाको लागि गृहिणी महिला भनेर आयो भने गृहिणी महिलालाई गर्ने, कोही एकदमै अब दलितको लागि आयो भने, अपाङ्गको लागि आयो भने, या भने एकदमै निम्न वर्गको लागि आयो भने त्यसरी चाहिँ छानेर पठाइदिने मात्रै। वडाले एउटा समन्वय मात्रै गर्ने हो। वडाले कुनै पनि तालिम क्रिएट गरेर तालिम गरेर यो गर्छु भन्ने त्यो अधिकार चाहिँ नदिएको जस्तो लाग्यो मलाई। वडामा त्यो छैन। अब अधिकार मात्रै दिएन किन बजेट पनि हुनु पऱ्यो। त्यस कारणले वडाले नै यो तालिम गरेर चाहिँ गरेको छैन अहिले। अब अहिले किनभने पहिला अब खाने अब म पुग्नु पऱ्यो, त्यसपछि लाउने हो। जस्तो घिउ पहिला मुखमा हाल्नु चाहियो, त्यसपछि बल्ल लाउने हो भने जस्तो हो। अब त्यो अहिले वडामा आएको त्यो 25-30 लाख बजेट त त्यो नाला टाल्ने, यताउता त्यो गाउँघरको त्यो नालाहरू बनाउनेदेखि गोरेटो बाटो भत्किएको बनाउँदै ठिक्क हुन्छ। अब तालिमको लागि भनेर सट्ट छुट्याइदियो भने यतापट्टि काम अड्किन्छ। अनि हामीले बजेट उ गर्दाखेरि फेरि सबैलाई बोलाएर गर्ने गर्छ। मेरो वडामा चाहिँ सबै टोलको टोलवासीहरूलाई बोलाएर सबैलाई उ गरेर ल के गर्ने, पैसा यति छ, हामी के के गरौँ भन्दाखेरि फलाना फलाना ठाउँमा यो गरौँ भनेपछि त्यसरी जाने गरेको छौँ। त्यस कारणले महिलाहरू फेरि त्यो योजना छनौटको बेलामा उपस्थिति नहुने अलिकति समस्या भएको कारणले पनि उहाँहरूको अलिक सम्बोधन नभएको कि। अब यसपालिबाट चाहिँ मैले महिला अनिवार्य गराउने, यदि महिला नआएको ठाउँमा चाहिँ आएन भने हामी त्यो योजनै नगर्ने, के अरे भनौँ न छनौटै नगर्ने भन्ने एउटा त्यो खालको रणनीति बनाएर जाने भनेर मैले सोच बनाएको छु। त्यो भने अलिकति सहभागिता हुन्छ कि हाम्रोमा महिलाहरू चाहिँ आनन्द उहाँलाई यो चाहियो त्यो चाहियो पनि भन्नुहुन्न। अहिले चाहिँ एक दुईजनाले बाटोमा भेट्दाखेरि ल मलाई हामीलाई सिलाइ तालिम चाहियो है भन्नेसम्म भएको छ। अब त्यो कतिको सम्भव छ कुरा गरिरहेको छु मैले उद्यमशील उसमा, यसपालि भयो भने त्यो गराइदिउँला भन्ने छु। यदि मिलेन भने चाहिँ अब अर्को वर्ष चाहिँ गरेर महिलाहरूको लागि केही तालिम यताउताको चाहिँ व्यवस्था गर्ने भन्ने मैले सोच बनाएको छु।
हजुर, तपाईँको वडा नम्बर 3 मा चाहिँ सम्भावनाहरू चाहिँ के के को छ त अब?
सम्भावना सबभन्दा प्रचुर सम्भावना बोकेको मेरो वडा नम्बर 3 मा चाहिँ आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गरेर होमस्टे सञ्चालन गर्नु सक्यो भने त्यो ठाउँमा एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो अब नेत्रवती डबजोङ गाउँपालिकाभरि नै सबैभन्दा पर्यटक स्थल भएको वडा नै 3 नम्बर वडा हो। ऐतिहासिक डबजोङ दरबार जो कि एकदमै पहिला तामाङ राजाले शासन गरेको ठाउँ हो त्यो सेमजोङ डबजोङ दरबार, त्यही भएर गाउँपालिकाको नाम पनि डबजोङ भनेर राखेको कारण त्यो दरबार नै छ। त्यहाँ अवशेषहरू छ, जाँतोहरू छ, अझै पनि ढिकेहरूको सबै उहरू छन्। अनि त्यो चिजलाई प्रवर्धन गरेर अलिकति त्यसलाई चाहिँ अगाडि प्रचार प्रसार गरेर त्यो ठाउँलाई त्यो पहिलाको त्यो ऐतिहासिक उहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ त्यहाँ पर्यटकलाई आकर्षित गर्न सक्यो भने त्यो एकदमै ठुलो ऊ छन्। अनि त्यसपछि हाम्रो बोलिजो भन्ने छ एउटा त्यो डाँडा, त्यो डाँडाबाट तपाईँको गोर्खा उता रानीपौवा काठमाडौँकोहरू त्यस्तो देख्ने छ। अनि वाका छ, वाका हाम्रो निकै प्रचलित लगभग लगभग सबैलाई ऊ छन्, तर पनि त्यो ठाउँमा भनेको जस्तो पानीको व्यवस्थै छैन। पिकनिक जाँदाखेरि बिचरा पानी टाढाबाट बोक्नुपर्छ, पिकनिकहरू आउने यताउता अनि घुम्न आउँदाखेरि पानीको अलिकति समस्या छ। मैले देखेको चाहिँ पर्यटकलाई चाहिँ आन्तरिक बाह्य पर्यटकलाई भित्राएर त्यहाँ होमस्टेको सुविधा, जस्तो धादिङबाट एक रात लो नेत्रावती डबजोङमा गएर डबजोङ दरबार नै घुम्ने त्यता बस्ने भन्ने चाहिँ उ गरेर होमस्टेहरूको चाहिँ सञ्चालन गरेर चाहिँ त्यसमा चाहिँ पालिका वडा स्तरबाट अलिकति सपोर्ट गरेर गराउन सक्यो भने अलिकति आर्थिक आम्दानी, आर्थिक वृद्धि, अब रोजगार पनि केही उसलाई हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
हजुर, त्यो वडाको पर्यटन सम्बन्धी अब परम्परा संस्कृति पहिचानलाई जोगाउनको लागि चाहिँ अब के योजना बनाउनु भएको छ तपाईँले, आगामी योजनाहरू चाहिँ?
अब त्यो एउटा तामाङ र मेरो वडामा दुईवटा मात्रै जात छ, तामाङ र दलित, अरू छैन।
अरू?
पुरै प्योर तामाङ अनि दलित, दलितहरूले पनि पुरै तामाङ भाषा बोल्छ, विगतदेखि हाम्रो त्यो उ छन्। त्यस कारणले तामाङ संस्कृति तामाङ परम्परालाई जगेर्ना गर्नुपर्छ भनेर त्यो त म विगतदेखि लागेकै छौँ। अब अहिले पनि गरिरहेको छौँ। हाम्रो जस्तो झाँक्रीहरू छन् अनि लामा, पुरानो लामाहरू छन्, त्यो उहाँहरू अझै पनि हुनुहुन्छ, उहाँले आफ्नै परम्परा हिसाबले गर्छन्। अनि अहिले अलिकति केही चेन्जेस भएर आएको छ लामाको अलि ऊहरू पहिलाको भन्दा पहिला अलिकति केही न केही भिन्नता थियो, अहिले ऊ भएको छ, त्यसलाई पनि उ गरेर मिक्सअपमा गइरहेको छ। अनि अर्को चाहिँ अब तपाईँको कुवाहरू भयो, पहिलाको छोर्तेनहरू, कुङ्गरहरू, त्यो गुम्बा ऊहरू चाहिँ पहिलाको पुरानो अवशेषहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर त्यो ठाउँलाई चाहिँ मास्नु हुँदैन भनेर हामी चाहिँ त्यसरी लागेको छौँ। खास गरी तामाङ संस्कृति, तामाङ रीतिरिवाज चाहिँ सबैभन्दा धेरै चाहिँ मेरो वडामा त्यसरी छ। अनि दलित समुदायको आरानहरू भयो, त्यो चिजहरूलाई पनि त्यो पेसागत उनीहरूको पारम्परिक पेसाहरूलाई संरक्षण गर्नुपर्छ भनेर हामीले त्यो केही सामानहरू पनि बाँड्यौँ उसमा। अनि फेरि अर्को यो ठिकेहरू बनाउनेदेखि लिएर त्यो संस्कृतिलाई चाहिँ जोगाउनै पर्छ। त्यहाँ जोगाउनको लागि हामी पुरानो पुरानो बाजेहरू कहाँ बसेर त्यसपछि कसरी के गर्नु सकिन्छ, जस्तो अब नेत्र डबजोङ गाउँपालिका वडा नम्बर 3 मा उहिलेको त्यो राजा डबजोङ दरबारको राजाको धनुबाण गैरा गाउँमा लगेर गएको छ। त्यहाँ चाहिँ हाम्रो दसैँमा चाहिँ त्यो परम्परादेखि नै चल्छ, त्यहाँ चाहिँ धनुबाण खेल्छ। दसैँको टिकाको दिनमा त्यहाँ धनुबाण खेलेर एउटा प्रतियोगिता जस्तो नै हुन्छ। त्यो चिजहरू अहिलेसम्म हाम्रो चलिरहेको छ। अर्को सबै त्यस्तरी हराइसकेको चाहिँ छैन, तर पहिलाको भन्दा अलिकति कम भएको छ। तर त्यसलाई चाहिँ अहिले बिस्तारै बिस्तारै त्यो मान्छेहरूले बुझिरहेको छ, फर्की युटर्न लिइरहेको छ। पहिला गरिरहेकोहरू जस्तो झाँक्री, अब अहिले चौतारा गाउँमा नि अस्ति एकजना झाँक्री बन्नुभयो है। चौतारा गाउँमा पहिला झाँक्री धेरै थियो, पछि बिचमा हराउँदै गएको थियो, अहिले फेरि अस्ति भर्खरै यो नयाँ झाँक्री उहाँ बन्नुभएको छ। त्यो झाँक्रीले चाहिँ एउटा रीतिरिवाजलाई उहिलेको त्यो तामाङ भाषा सभ्यतालाई चाहिँ तामाङ भाषामै उनीहरू मन्त्र पढ्छन्, त्यो कारणले त्यो चिज चाहिँ जगेर्ना हुन्छ भनेर त्यसमा वडाले सक्ने, पालिकाले सक्ने योहरू चाहिँ हामी अथक प्रयास गर्छौँ। संस्कृति, भाषा संस्कृतिहरू जोगाउन लागि चाहिँ हामी प्रयासरत छौँ। त्यो चिजलाई चाहिँ समुदायहरूले पनि हाम्रो यो छ, यो रीति, हाम्रो यो संस्कृतिलाई बचाइदिनु पर्यो भनेर त्यहाँबाट आउनु पर्यो। आएको खण्डमा चाहिँ अरू अरू वडाको पनि हामी चाहिँ त्यसरी के अरे गर्नुपर्छ भनेर हाम्रो सिङ्गो पालिका टिम लागिरहेको छ।
हजुर, तपाईँले वडामा सामना गर्नु परेको मुख्य चुनौतीहरू चाहिँ के के छन्?
सामना गर्नुपर्नेको मुख्य चुनौती भनेको त्यो बजेटकै अभाव हो। म ठुलो गर्न चाहन्थेँ, हुँदैन।
अब तपाईँको वडा 3 नम्बर वडा सेम्जोङ, पहिला त अब नेत्रवती डबजोङ गाउँपालिका एक घर एक धारा भन्ने पनि घोषणा भएको अरे भन्ने सुन्छु। अब मेरै 3 नम्बर वडामा एक घर एक धारा मेरै गाउँमा छैन। मेरो साबीको 1 र 2 गैरा गाउँ हो, त्यहाँ लगभग लगभग 600-700 जना जनसङ्ख्या भएको, के अरे 500देखि 600 त त्यहाँ के अरे भोटरै छ, 500 प्लस छ, लगभग 575 त भोटरै छ। भनेपछि जनसङ्ख्या त त्यहाँ त 1000-1200को जनसङ्ख्या छ। गाउँको धुरीको घरधुरी हेर्ने पनि 300 प्लस छ। त्यो गाउँमै अझै एक घर एक धारा भएको छैन। एक घर एक धारा टिकडुङमा साबीको 6 नम्बर वडा पहिल्यै भएको थियो, 4 नम्बर के अरे साबीको 3 र 4 वडा पहिल्यै भयो। 5 नम्बर वडामा पनि अहिले पनि 72-73 धारा पुगेको छैन। हामी पोहोरदेखि हामी निर्वाचित भएदेखि लागे लागे गरेर त्यो लगभग लगभग अब यसपालि त्यो कम्प्लिट हुन्छ। त्यसपछि वडा नम्बर 3 मा चाहिँ त्यो खानेपानीको गर्नु छ। अनि खानेपानीकै भनौँ न समस्या समाधान गर्नलाई अझै हामी यस्तो गरेर रहन्छ। त्यसपछि ठुलो ठुलो विकास यो गर्ने त्यो गर्ने भनेर चाहिँ त्यो सोच्नै ऊ जस्तो लाग्यो मलाई त। किनभने जनताको मूलभूत आवश्यकतालाई नै हामी मध्ये पुरा गर्न सकिरहेको छैनौँ। अब त्यसपछि पिच गर्ने रे त्यो गर्ने ऊ गर्ने भन्ने चाहिँ अलिकति त्यो एकादेशको कथै जस्तो लाग्छ। अझै पनि खानेपानीकै समस्याबाट जुधिरहेको छ। सिँचाइ कुलोहरू अहिलेसम्म भएको छैन। 2032 सालमा ऊ भएको गैराको तपाईँको गिउको खोला सिँचाइ कुलो, त्यो सिँचाइ कुलोको डिपिआर गराएर म आफै प्रदेशमा त 2-3 वर्ष लगातार गएँ, आएको छैन, हुँदैन। त्यस कारणले अलिकति चुनौती जस्तो कि सोचेको नभएपछि अलिकति चुनौती जस्तो लाग्दो रहेछ कि यो गर्छु, स्कुलमा यो गर्छु, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो, कति ठुलो चाहिँ एउटा एम लिएर आएको, अलिकति ऊ बनाएर आएको, त्यहाँ गएर चाहिँ खुम्चिनु पर्दो रहेछ। आफ्नो इच्छाहरू, आकाङ्क्षाहरू, आफूले बनाएको प्लानहरूलाई चाहिँ बिस्तारै बिस्तारै सानो सानो पार्दै खुम्चाउनु पर्दो रहेछ। त्यो गर्दाखेरि त्यो चाहिँ अलिकति मलाई चुनौती जस्तै लाग्यो।
यो पानीको स्रोत नै नभएको हो कि त्यसलाई व्यवस्थापन गर्न नसकिएको हो? खासमा
व्यवस्थापन गर्न नसकेको। पानीको स्रोत त तपाईँको 3 नम्बर वडामा त धेरै छ, व्यवस्थापन गर्न नसकेको। व्यवस्थापन गर्नको लागि बजेट चाहियो। अब बजेट पाउनको लागि त आफ्नै त्यही ठाउँको मान्यज्यू हुनु पर्यो, मन्त्री हुनु पर्यो, मुख्यमन्त्री हुनु पर्यो या सङ्घीय मन्त्री हुनु पर्यो। मैले त्यो देखेँ कि मैले महसुस गरेको यहाँ तपाईँको जरुरतको हिसाबले यो ठाउँमा यो छ भनेर एउटा वडा अध्यक्षलाई त गाउँघरको बारेमा, टोलको बारेमा धेरै थाहा हुन्छ। अब सङ्घले प्रदेशले चाहिँ एउटा वडा अध्यक्ष आएर त्यहाँ गुहार गुहार गरिसकेपछि उसको त पक्कै समस्या होला भनेर त्यसलाई चाहिँ सम्बोधन गर्ने रीति भएन कि। अब यहाँ चाहिँ माथि माथि जो जो छ गएर उ गरिदियो भने हुने हो। कुनै कुनै ठाउँमा तपाईँको दुईपल्ट तिनपल्ट पनि बजेट जान्छ, ठुलो ठालो मान्छे भएको। अब मेरो 3 नम्बर वडामा त न सांसद छ न के छ, छन् त छ नि भने पनि पार्टीको नि छ, सबै छ। अलिकति त्यो भएर चाहिँ उहिलेदेखि अलिकति हेला भयो। किन त पानीको मुहान त प्रशस्त, त्यो पानीलाई व्यवस्थापन गऱ्यो भने त त्यहाँ त तपाईँको पानी उहिलेको धारा छ। अब मेरो त्यो गैरा गाउँमै एउटै धारामा हो कि 15-20 जना लाइन लगाएर पानी थाप्छ, किन एक घर एक धारा छैन पुरा। त्यो धारामा दिन 24 घन्टा पानी बगिरहने हो फेरि, किनभने त्यसमा चाहिँ खेर गइरहने हो।
खेर गइरहनु।
एक घर एक धाराको समस्या धरी अहिलेसम्म हामी पुरा गर्न सकेको छैनौँ। अब हामी ठुलो ठुलो यो गर्छु त्यो गर्छु भनेर त्यो जनताको मूलभूत आवश्यकतालाई पहिला पुरा गर्नु पऱ्यो। गाउँभित्र हेर्दाखेरि तपाईँको त्यो गोरेटो पाटो भत्किएको छ, यता खाल्टो परेको छ, पानी गएर त्यो बाटो भिजिरहेको छ, त्यसलाई पहिला पुरा गर्नु पऱ्यो कि भन्ने मेरो सोच। अब त्यसलाई पनि पुरा गर्न हामी सकिरहेको छैनौँ, किनभने यति बजेट आउँछ, त्यो बजेटलाई यता बाँड उता बाँड, यता 2 लाख यता 3 लाख, यता टाल उता टाल, त्यत्तिकै हराउँछ वडाको बजेट। त्यस कारणले खानेपानीको समस्या नै भए त होइन, खानै नपुग्ने त होइन, तर चाहिँ एक घर एक धारा अझै पनि मेरो वडामा चाहिँ भएको छैन। त्यस कारणले म त आफ्नै वडाभित्र हो। साबिकको टिकडुङ गाउँमा छ, चौतारामा भइसक्यो। अब सेमजोङ टोलमा चाहिँ यसपालि पुरा हुन्छ। पोहोर हामीले पालिकाले चाहिँ 16-17 लाख बजेट हालेर यताउताबाट हिउँदैबाट तानतुन गरेर त्यो लगभग लगभग गरिदिएको छौँ। अब अहिले चाहिँ पालिका भवनमा पानी ल्याउने भनेर 17 लाख रुपियाँ चाहिँ हाम्रो छ, त्यसमा सेमजोङलाई समेटेर 72-73 धारा भए चाहिँ त्यो कम्प्लिट हुन्छ। बल्ल अर्को वर्ष चाहिँ त्यो गैरा टोलमा चाहिँ खानेपानीको एक घर एक धाराको व्यवस्थापन गर्ने भनेर हामी लागिरहेछौँ।
हजुर, स्थानीय जनताको आवश्यकता र समस्या बुझ्नको लागि तपाईँले के कस्ता कदम चाल्नुभयो? कतिको सजिलो र गाह्रो हुने रहेछ जनताको समस्या बुझ्नको लागि?
जनताको समस्या बुझ्नलाई त म त भन्छु, म आर्मी ब्याकग्राउन्डको हो। हामी आर्मीमा पहिला भर्ती भएर ट्रेनिङ गर्छौँ, ट्रेनिङ गरेर बल्ल त्यसपछि सिपाही, लसनायक, नायक, हलदार हुँदै माथि जान्छौँ। त्यस्तै यो राजनीतिमा यो जनप्रतिनिधि पनि वडाबाट कमसेकम सके वडा सदस्यबाट जानु पर्यो, नभए वडा अध्यक्ष त कमसेकम वडा अध्यक्षले जति जनताको पिर मर्काहरूले बुझ्दैन।
तपाईँको यो आवश्यकता पर्यो, यो पर्यो, त्यो पर्यो, उसको घरमा पुग्ने एकदमै के त्यो भएर मौका एकदम पाएको छ जनतासँग भिज्नको लागि। जनताको घरमा गएर हामी गर्छौँ, उहाँहरूले भन्नु पऱ्यो। कतिपयले त थाहै हुँदैन, जस्तो कसै घरमा आग लागि भयो त्यसमा तुरुन्तै अब आफू जान्न नसके पनि अरूलाई पठाएर, अनि कसैको घरमा समस्या देख्छौँ क्या हामी, जस्तो कसैको अब बुढो अलिकति आर्थिक स्थिति कमजोर हुन्छ परिवारको, उहाँहरूलाई खानाको समस्याहरू भएको हुन्छ, लाउनको समस्याहरू, त्यो चिजहरूलाई हामीले चाहिँ लगेर कार्यपालिकामा पेस गरेर लो न फलानाको यस्तो यस्तो रहेछ, यसलाई यति गरौँ भनेर हामीले लाने हो। त्यसमा चाहिँ हाउसले पुरैले सबै मिलेर चाहिँ सम्बोधन भयो भने हुने हो। त्यस्तो समस्याहरू जनताको समस्या बुझ्नको लागि चाहिँ वडाध्यक्षले जति अरू जनप्रतिनिधिले यो देशको कुनै पनि जनप्रतिनिधिले सक्दैन। जति वडाध्यक्षले बुझाइ हुन्छ जनताको समस्या, जनतासँग सबैभन्दा धेरै ठोकिने, सबैभन्दा धेरै नजिक हुने, जहिले पनि उहाँहरूसँग वाद हुने, संवाद हुने चाहिँ वडाध्यक्ष नै रहेछ। त्यस कारणले वडाध्यक्षले चाहिँ बुझ्ने मौका, जनताको समस्याहरू बुझ्ने मौका धेरै पाउँछ।
हजुर, आगामी दिनमा वडाको लागि तपाईँको दीर्घकालीन लक्ष्य के के छन्?
दीर्घकालीन लक्ष्य वडाको त त्यही त नि, सानो सानो उता चाहिँ पुरा गर्नु सकेको छैन, ठुलो त मैले अब सोच्नै छोडेँ। जनप्रतिनिधि हुनुभन्दा पहिला त म त ठुलो ठुलो सोचेको थिएँ।
अब हार मानेर पनि भएन नि त।
अब अहिले चाहिँ जनताको मूलभूत आवश्यकता जो घरमा ऊ दिनमा 10 पल्ट हिँड्ने त्यो गाउँको त्यो भित्रको गल्लीको गोरेटो बाटो चाहिँ बनाएर त्यो भित्रबाट चाहिँ पुरै त्यो नाली बनाएर चाहिँ, किनभने पहिलाको हाम्रो त्यो सहरी हिसाबले बनाएको हुँदैन गाउँघर, अब यहीँ घर हुन्छ, यहीँ घर, यहीँ घर हुन्छ, त्यो बिचमा चाहिँ यत्रो सानो गोरेटो बाटो हुन्छ, त्यो गोरेटो बाटोभित्र नाला बनाएर यो घरको पानी त्यहाँ हाल्ने, यो घरको पानी त्यहाँ हालेर त्यहाँबाट चाहिँ निकासा गरेर चाहिँ बाहिर निकाल्ने, त्यो एकदमै जरुरी देखिन्छ। अनि त्यसपछि अब त्यो खाने पानीहरू अब को समस्या त तपाईँलाई उ गरिहाल्यो, पानी त त्यत्रो समस्या चाहिँ छैन, सेमजुङ टोलमा अलिकति समस्या हो मेरो हिउँदैमा, अरू मेरो वडामा त्यस्तो समस्या छैन। त्यसपछि बल्ल अर्को कुरा चाहिँ अब यो बाटोहरू सहज हुनु पर्यो, जस्तो कनेक्टिभिटी एकदमै राम्रो हुनुपर्छ। यहाँबाट तपाईँको मेरो नेत्रवती डबजोङ गाउँपालिकाबाट काठमाडौँ जानको लागि घुरुरी दौडिनु पर्यो, गाडी कहीँ पनि हिउँदे बर्खामा। अहिले त हाम्रो ठिकै छ, अब धादिङ आउनको लागि त हामी 12 महिना नेत्रवती डबजोङ गाउँपालिकाबाट खास गरी 3 नम्बर वडाबाट पालिका एरिया मेरो वडा, समस्या छैन। तर अझै पनि स्तर उन्नति बाटोको सबभन्दा कनेक्टिभिटी, बाटो चाहिँ राम्रो भयो भने विकास चाहिँ अटोमेटिक हुन्छ, किनभने केही सामान ल्याउन नि बाटो चाहियो, अब बाटै छैन भने सबभन्दा पहिला चाहिँ बाटोलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। त्यस कारणले त्यसपछि चाहिँ अरू अरू चिजहरू, अब अरू कुनै जो पालिकालाई वडालाई हुन सक्ने आन्तरिक स्रोतको लागि के गर्नु सकिन्छ, के छ त्यहाँ प्राकृतिकले दिएको। उदाहरणको लागि नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा कुनै पनि त्यत्रो उ गर्ने हामीले कफी खेती, चिया खेती त्योहरू गरेर एउटा त्यो पनि एउटा आन्तरिक स्रोत अनि आम्दानी बढाउन सक्ने एउटा ऊ देखिन्छ। अर्को कुरा हाम्रो त्यो गाउँभन्दा माथि माथि मेरो वडाको माथि माथि चाहिँ व्यक्तिको जग्गाहरू त्यत्तिकै फालेको छ, त्यो विगत 20-25 वर्षदेखि फालेको त्यो जग्गाहरूमा एउटा सोलर प्लान्ट हालेर चाहिँ त्यो जनताले त्यो जग्गा भाडामा दिएर सोलर प्लान्ट हालेर त्यो जग्गालाई युटिलाइज गर्न सक्यो भने त्यो चाहिँ एउटा राम्रो हुन्थ्यो भन्ने हो। जस्तो अब देशमा चाहिँ अब अहिले अब ग्लोबल वार्मिङको कारणले नदी नालाहरू घटिरहेछ, हिम श्रृङ्खलाहरू पग्लिरहेको छन्, भोलिको दिनमा गएर चाहिँ त्यो चिजहरू कम भएपछि एउटा अर्को बत्तीको लागि चाहिँ विकल्प चाहिँ सोलर प्लान्टै होला भनेर त्योहरू हालेर गऱ्यो भने चाहिँ एउटा दीर्घकालीन योजना त्यो बनाएर गयो भने पालिकालाई पनि एउटा आन्तरिक ऊ पनि हुने अनि हाम्रो त्यो बाँझो फालेको जग्गाहरू पनि युटिलाइज हुने जस्तो लाग्छ। मैले चाहिँ त्यो सोच मैले सोचेर दीर्घकालीन। अर्को होमस्टे एउटा पुरै टोल टोलमै सेमजोङमा डबजोङ दरबार, वाका, बोलिजो डाँडा घुम्न आउने मान्छेहरूको लागि चाहिँ होमस्टे भयो भने चाहिँ उनीहरू बेलुका आयो, त्यसपछि बस्ने ठाउँ हुँदैन, बिहान के अरे बेलुकै फर्केर जाँदाखेरि अलिकति त्यसपछि आफ्नो रीतिरिवाजहरूलाई झल्किने होमस्टे भइसकेपछि हाम्रो उहिलेको त धेरै रीतिरिवाजहरू छन् हाम्रो त तामाङ कल्चरहरूसँग भिज्नु पाउने त्योहरू हुन्थ्यो कि भनेर मैले चाहिँ त्यस्तो चिजहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ म त्यो सोचले हिँडेको छौँ। तर त्यही त हो नि, अब समस्या त्यही पैसोकै कुरा आउँछ, बजेटकै कुरा आउँछ, तत्काल हुन नसके पनि बिस्तारै त्यो प्लान गर्दै गए चाहिँ दीर्घकालीन रूपमा त्योहरू हुन्छ कि त्यो गर्नुपर्छ भनेर मैले त्यो सोचेको छु।
हजुर, अन्त्यमा वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ नीलकण्ठ एफएम मार्फत?
मेरो वडावासीहरूलाई म के सन्देश दिन चाहन्छु भने तपाईँहरू सबैले एउटा विश्वास गरेर मलाई चुन्नुभएको, मलाई एउटा भारी एउटा जिम्मेवारी दिनुभएको, तपाईँहरूको समस्या केही छ भने कुनै पनि बेला कहीँ पनि तपाईँहरूले चाहिँ मलाई रोकेर बोलाएर कराएर म तपाईँहरूको भाइ भतिज छोरो भान्जा जे पनि पर्छ उसमा तपाईँहरूले उ गरेको हो, म तपाईँहरूको काम गर्नको लागि चाहिँ तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो। कुनै शङ्का नगरिकन, कुनै के अरे ऊ नमानिकन, झर्को नमानिकन जति बेला पनि लो मेरो यो काम गरिदिनु पर्यो, भनेर भन्नु पर्यो। अहिलेसम्म तपाईँले भन्नुभएकोहरूको मैले गरिदिएकै छु। यदि गरेको छैन भने तपाईँले मलाई गाली नै गर्नु, है तैँले यो काम बिगारिस् बाबु, यो त भएन, यो गलत भयो भनेर भन्नु पऱ्यो, तब म सुध्रिन पाउँछु। अब मैले त देख्दिनँ नि त, मैले त जे पनि राम्रै गरिरहेको जस्तो लाग्छ। कुनै गुनासो छ, कुनै केही छ भने तपाईँहरूले झर्को नमानिकन भनिदिनु होला, म अनुरोध गर्छु। कुनै केही समस्या वडा कार्यालयबाट भइरहेको कुनै तपाईँको गतिविधि, कुनै सेवाहरू हुन्छ, तपाईँहरूको त्यो कागजपत्र राम्रो बनिरहेको छैन, मेरो वडाको कर्मचारीहरूले दुःख दिइरहेको छ, त्यस्तो केही छ भने अरू कहीँ वडाभित्र कहीँ यो योजनाहरूमा कसैले चाहिँ उपभोक्ता समिति लगायत कुनै ठेकदार कम्पनीहरूले चाहिँ काम गरिरहँदाखेरि नराम्रो गरिरहेछ, बालु हाल्ने ठाउँमा ढुङ्गा के अरे माटो हालिरहेछ या भने त्यसलाई चाहिँ नराम्रो गरिरहेछ भने मलाई तुरुन्तै तपाईँहरूले केही गर्नु, मैले तपाईँहरूको नाम गोप्य राख्छु, कसै फलानाले भनेको नि म भन्दैन, म गएर मैले गर्नुपर्ने म गरिहाल्छु। त्यस कारण त्यो चिजहरू तपाईँले भनिदिनु होला। तपाईँले नभनिकन मैले देख्दिनँ, किनभने अब तपाईँहरूले भनेपछि थाहा हुने हो। त्यस कारणले चाहिँ त्यो चाहिँ भनिदिनु होला। कुनै केही छ भने कुनै मनमा नराखिकन भनिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु मेरो वडावासीलाई। केही पनि तपाईँहरूले खुलस्त भनिदिनु पऱ्यो। गलत गरेछ भने तुरुन्तै गलत गरेछ भनेर मलाई भनिहाल्ने, म त्यसलाई सुधारेन भने तपाईँले कान समातेर चाहिँ सुधार्न लाउनु पऱ्यो।
हजुर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई लगायत नीलकण्ठ एफएम लगायत तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबा। आज हामीले नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा भएका विकास निर्माणको काम लगायत समग्र वडाको विषयमा कुराकानी गर्यौं। आगामी हप्ता फरक अतिथिसँग फरक विषयमा उपस्थित हुनेछौँ। क्यामेराम्यान आकाश लम्साललाई धन्यवाद दिँदै म अस्मिता पोखरेल पनि बिदा हुन्छु। तपाईँको साता शुभ रहोस्। हवस् त, नमस्कार।